टिकटकर तथा अभिनेत्री मिस पबीले भने आफ्नो विवाह र सम्बन्धबारे खुलेर बोलेका छन्। उनले आफ्नो पहिले नै विवाह भएको र सम्बन्ध विच्छेद भएको समेत यति बेला कुरा खुलाएका छन्। आफ्नो व्यक्तिगत जीवनबारे खासै कहिले पनि खुल्न नचाहने पवित्रा सार्कीले भने यति बेला आफ्नो सम्बन्ध विच्छेदबारे पनि पहिलो पटक बोलेका छन्। मिस पबीले रमाइलो छ नामक युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै पहिलो पटक आफ्नो विवाह र डिभोर्सको बारे खुलेर बोलेकी हुन्। उनी 16 वर्षको कलिलो उमेरमै विवाह गर्न बाध्य भएको र केही समयपछि डिभोर्स भएको उनले बताएका छन्। उनले अगाडि भनेका छन्, मलाई मेरो मम्मीले सपोर्ट गर्नुहुन्छ, तर जुन समाजबाट म आएको छु त्यो डिभोर्स गरेको केटीलाई राम्रो नजरले हेरिदिए हुन्थ्यो भन्ने मेरो आकाङ्क्षा छ। म चाहिँ थिएँ, कहिलेकाहीँ सहन नसक्ने कुराहरू पनि गर्थे। मम्मीसित कसैसँग यति बेला आफ्नो फ्रेन्डसिप नरहेको उनले तर्क समेत दिएका छन् भने मलाई नै थुकेको जस्तो लाग्छ। विगतको घटनामा मलाई रिग्रेट नै छैन, अहिले जे भयो त्यसमै म रमाइरहेको छु। पछिल्लो समयका टिकटक स्टारको छवि बनाएका र यति बेला अभिनयमा समेत निकै अग्रपंक्तिमा देखिएका मिस पबीले भने पहिलो पटक आफ्नो सम्बन्ध विच्छेदको बारे खुलेर बोलेका हुन्। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पछिल्लो समय मिस पबीको चर्चा सामाजिक सञ्जालमा एकाएक निकै ठुलो रूपमा हुन थालेको छ। टिकटक तथा अभिनेत्री मिस पबीले आफ्नो विवाह र सम्बन्धबारे पहिलो पटक यसरी खुलाएका छन् कि 16 वर्षको कलिलो उमेरमा विवाह भयो तर केही समयमै डिभोर्स भएको उनले बताएका छन्। 9 वर्ष अघि डिभोर्स भएको सुनाउँदै उनले यसकै पीडाले कतिपटक आत्महत्याको प्रयास समेत गरेको बताएका छन्। वर्षको उमेरमै विवाह भएको थियो, म एक्सपोज गर्न चाहन्छु यो कुरा, कहिलेकाहीँ यस्तो कुरा पनि भन्छु कि किनकि कानुनी रूपमा केही भएको थिएन, सबै इलिगल कुरा हो, म कसैलाई पनि नराम्रो भन्न चाहन्न उनको भनाइ थियो। राम्रो हुन्छ केही समयपछि राम्रोको लागि यति बेला काम गरिरहेको छु, लाइफमा अगाडि बढ्नुपर्छ भन्ने पाठ सिकेर यति बेला बच्चा उमेरमा भएको त्यो घटना विगत मैले बिर्सिदिएँ। अहिले धेरै कुरा बुझेको छु, त्यति बेला धेरै कुरा नबुझेको जस्तो लाग्छ। कतिचोटि मैले सुसाइडको कोसिस समेत गरेको उनको भनाइ थियो। उनले अगाडि भनेकी छिन्, मलाई मेरो मम्मीले धेरै सपोर्ट गर्नुहुन्छ, तर जुन समाजबाट म आएको छु त्यहाँ डिभोर्स भएको केटीलाई राम्रो नजरले नहेरिनेछ। केटी मान्छेले अनेकौं नराम्रो शब्दहरू सुन्नुपर्छ। म बाँच्ने थिएन, कहिले काहीँ सहन नसक्दा कुरा सुन्ने गरेपछि मलाई आत्महत्या समेत गर्न मन लाग्थ्यो। म त्यो समाजको लागि नराम्रो भए, स्कुलमा पनि मेरो साथीहरू कोही भएन। अहिले सोच्दा एउटा दशाले म कटेको जस्तो लाग्छ। मनभित्र कुरा गुम्स्याएर राख्दा राख्दा मलाई खालको रोग समेत लाग्थ्यो। कसैले मेरो अगाडि थुक्यो भने मलाई नै थुकेको जस्तो फिल हुन्थ्यो, मलाई नै थुकेको हो कि जस्तो लाग्थ्यो। विगतको घटनाले मलाई यति बेला रिग्रेट छैन, लाइफमा अगाडि बढ्नुपर्छ भन्ने पाठ सिकेको छु। डिभोर्स भयो भनेर त्यसैले रोइ कराई गरिहाल्नु पर्ने अवस्था पनि छैन। त्यहाँबाट अगाडि बढेर अहिले यहाँसम्म आएको छु, म यसमै खुसी छु। यो मिस पबीको भनाइ थियो। यो मिस पबीले अहिले दिएको त अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो र एउटा चेलीमाथिको अत्याचार तपाईँ कसरी हेर्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।